यो चाहिँ रानी महल भयो। यो रानी महलको बेस रहेछ क्या, पुरा ढुङ्गामाथि बनाएर रहेछ।
ल जाउँ जाउँ जाउँ। ल अर्घाखाँचीको के अरे यो बगैँचा होइन। हामी आज रानी महल हिँड्यो शनिबारको दिन पारेर। पेट्रोल खुल्या छ भने हालिदिइहालौँ होइन। ल अब अर्घाखाँची छोडियो। यो चाहिँ पुरानो डम्पिङ साइट फुदवाङ आइयो, फुदवाङ। दाहिने बुटवलतिर लाग्यो, यहाँबाट देब्रे हामी के अरे यो ढोरपाटनको हाइवे भन्दो रहेछ। फुलबारी रिसोर्ट रहेछ यहाँ चाहिँ। ल आइयो, भेटियो, सही हो। ल यो चाहिँ टिम निदान डेन्टल। बाबु दाइ ठिकठाक हुनुहुन्छ नि होइन? त्यो हो नि त तरिका हुन्छ नि, सही हो। ल
होइन, चिया खाने हामी त खान्छ तपाईँ।
खाइदिने भयो भने हाडथोक निस्किने र यो के अरे ढोरपाटनको बाटो बलेबाङबाट अब ल सन्धिखर्क नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब यहाँबाट पणेनी गाउँपालिका, ए यता पो रहेछ है पणेनी, पाणेनी लाग्यो पणेनीतिर। ओ ल सनराइज यहाँबाट भयो। ल कस्तो दामी देखियो, कहाँबाट पनि दामी देखिन्छ क्या, देखिन पर्छ टाइपको, हो गिट्टी गिट्टी टाइपको। चेजिङ the सन टाइपको मन्दिर जस्तो रहेछ नि यहाँ। सुत्या छ नि त भाइ, कस्तो दामी मस्जिद रहेछ। कहाँ आइयो थाहा छैन, हामी अगाडि बढ्या बढी छौँ। This is सिस्ने खोला, ठुलै रहेछ त, रहहरू ठुलो ठुलो रहेछ। 7:30 हामी सिस्ने खोला कटियो। कहाँ आइयो त फेरि, यहाँ त गेट पो छ त हौ, शहीद गेट। कस्तो खोलाको किनारमा सानो बजार रहेछ हो नि त। ल दामी ठाउँ रहेछ त्यहाँ है, दामी ठाउँ रहेछ, मन पर्यो मलाई। ल यहाँबाट चाहिँ तल्लो होइन उपल्लो रहेछ है। ढोरपाटनको हाइवे छोडेर अर्को ठाउँमा लागिएछ। दामी। कुन गाउँ हो यो? कुन गाउँ हो भाइ यो? पोखरा चोक, पोखरा थोक रहेछ। ल स्कुल भएको ठाउँ हो यो। यो कुन ठाउँ हो? ल डाँडा कटेरी भन्ने ठाउँमा आइएछ, डाँडा कटेरी। राम्रो ठाउँ रहेछ यहाँ पनि, नाइस। ल कस्तो दामी नि है, सानो घर चिट्ट परेको, पछाडि भरियो बारी। ल पिच रोड पो आइयो त हौ, पिच रोड आइयो। तिन गिरे पाल्पा काफलबुट्टा हार्दिक स्वागत गर्दछ अरे। रोहिणा देवी छहरा रे। आज 2077 साल फागुन 1 गते शनिबार, ढोरपाटनको बाटो हुँदै अर्घाखाँचीबाट रानीमहल जाने क्रममा हामी छहरा पुगेको अवस्था हो। यहाँबाट हाटथोक अब 15 किलोमिटर जस्तो रहेछ। दाइ केही खामै अब अलि हाटथोकतिर गएर। मुझुङ मुझुङ रे। दामी ओह्रालो रहेछ। यहाँका सबै बजारहरूमा ओह्रालो नि है। हाटथोक आइयो। ल ल। गाडीहरू लास्टै धेरै हुन्छन् कि अब यता। जय विश्वकर्मा माता। पाल्पा सिलाङथोक, पाल्पा भैरवस्थान जाने बाटो यहीँबाट हो। उताबाट पनि छ, यताबाट पनि छ। यो चाहिँ मेरो तनसेन तम्बास हाइवेको मोस्ट फेभरेट पार्ट भनौँ। यहाँ कुदाउनु पाएको हो। पुरै बाटो बढाउँदो रहेछ, धुलो। नेपालभरि जहाँ पनि कुनै पनि हाइवे पर्फेक्टली बनाएको छैन होइन। कुनै कुनै हाइवे पर्फेक्टली बनाएको छ भने कमेन्टमा लेख्नु होइन। महेन्द्र हाइवे उस्तै छ, काठमाडौँको बाटो पनि उस्तै छ, पृथ्वी हाइवे पनि उस्तै छ। बतासे डाँडा आइयो, बतासे डाँडा आइयो। यहाँ चाहिँ बतास लाग्छ, डह्रो बतास लाग्छ। यहाँ उसको साउन्ड चाहिँ कस्तो सुनिन्छ माइकको। कहाँ छन् हौ यिनीहरू? ए त्यहाँ रहेछन्। आलु चप खाने यार।
होइन, यहाँ यहीँ देखियो स्पिड त।
मसित भेट भएर मसित स्पिड हिँड्नै पर्दैन के, छोड्दै नमस्ते गरेर छोड्दै हुन्छ क्या म। झन् आएर मलाई ठोक्यो गर कट्यो भन होइन, ठोक्यो अब मैले हो भने भन क्या अनि गर काट्यो
होइन, हामीले जो ल्याएर झ्याम्मै हान्यो,
झ्याम्मै हान्ने
यिनीहरूले केही न केही त गर्छन् भनिरहेको थियो नि होइन।
अझ झ्याम्मै हान्ने हो।
पाल्पाको बतासे डाँडामा बसेर कफी खाँदैछौँ होइन। कफी खाँदैछौँ भन्दा पनि कफी सिद्धिसकेको छ।
मेरो छ है माघी।
ओ दाजु
बिस्तारै बिस्तारै जाउँ। ए सेनिटाइजर मेरो यार। बतासे डाँडामा नास्ता खाएर अब हामी लाग्यो अगाडि। बिस्तारै बिस्तारै कताबाट हो सायद बुझ्न जस्तो लाग्यो। अब यताबाट बुटोल गइयो होइन, यताबाट पनि गइन्छ, तर यताबाट अब हामी रानी महल उता लेखाएको छ दाइ। ल रानी महलको बाटो छिरियो। धेरै पिच छ, थोरै मात्र कच्ची छ भनेर भन्यो भन्नुलाई। अब हेरौँ। नारायण डाँडा रहेछ, नारायण डाँडा। बाटो बन्द रहेछ, बाटो बन्ने क्रममा हिलो भयो। कालीगण्डकी देखियो, रानी महल पनि देखियो यहाँबाट। आइयो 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 पुग्यो। अब 1 किलोमिटर पनि छैन। ओ क्याम्प गर्ने ठाउँ। ओ आइयो आइयो आइयो।
यता डोजर चलेको कारण हामी यता बाइक पार्क गरेर हामी यता लागिरहेछौँ है। रानी महल त्यही छ
कस्तो दामी गाडी, चस्मा खोलेर हेर्नुपर्छ।
त्यही त।
यो बनाएको कसले हो?
बिचमा यो राम्रो देखाउनको लागि निलो र सेतो गराएको थिएँ, अहिले फेरि यसको ओरिजिनल कलरमा, पहिलाकै कलरमा कलर गरेको छ। कालीगण्डकी झोलुङ्गे पुलहरू। ल गेटमा आयो।
अब भित्र जाने क्रममा यत्रो हल टाइपको रहेछ, माथि जाँदैछौँ।
आउनुहुन्छ राम्रो आउनुहुन्छ। यस्तो
माथि जानु पाउँदो रहेछ अझै, माथि त डर लाग्दो पो रहेछ त। म अहिले रानी महलको उपल्लो तलामा छु र यो उपल्लो तलाको स्ट्रक्चर यस्तो छ होइन, सबभन्दा माथिको भाग। र यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ। ए तलको बगैँचा भयो यो। ल यो छतबाट सिधा तल जाउँ त। ए यो चाहिँ यहाँ पछाडिको बाल्कनी।
हेलो हेलो, हामी आइरहेको छौँ नि होइन?
आइरहेछ, दामी रहेछ क्या ठाउँ त यार है।
ल। क्यामेरा।
यो चाहिँ रानी महलको पछाडिपट्टि आजभन्दा करिब अब 100 साल अगाडि बनेको यस्तो दामी खोला पनि कति ठुलो हुँदो, एउटा चट्टानमाथि बनेको छ भन्ने सुनिन्छ त्यहाँ लेखेको अनुसार चाहिँ। यो चाहिँ बेस्ट भ्यू पोइन्ट रहेछ यहाँको, बेस्ट भ्यू पोइन्ट, तर सब देखिँदो रहेछ। अब चाहिँ झोलुङ्गे पुल जाने। ल अब हामी फर्किने क्रममा छौँ। के छ यहाँ हामी फर्किने क्रममा यो फोटो ठ्याक्क सुन्नु न, यो उहाँले फोटो लग्नुभयो
लैसक्नुभयो।
उहाँको
हजुर, लैजानु भयो। यो चाहिँ स्याम्पल देखाउनलाई राखेको हो।
ए हो। ल दाइ धन्यवाद है। वो यो हो नि त तरिका, दामी हो। हैट हैट,
बेस हेर न, रानी महलको बेस।
यो चाहिँ रानी महल भयो। यो रानी महलको बेस रहेछ क्या, पुरा ढुङ्गामाथि बनाएर रहेछ है। कालीगण्डकी, ओ my God यार।
कुन तस्तो तस्तो गरिदिन्थ्यो तिमीलाई।
भयो भयो छोडिदिने।
हो।
अब हामी झोलुङ्गे पुल जाने क्रममा छौँ। ल हामी अहिले यो रानी महलको पुलमा हिँड्दैछौँ, झोलुङ्गे पुलमा। पारिबाट चाहिँ कन्क्रिट ब्रिज। पूजा सिस्टर कस्तो लागिरहेछ तपाईँलाई? ठिकै दामी लागेन? अब हामी फर्किने क्रममा छौँ। यो पिकनिक हो।
हामी यो पिकनिक हो। अनि यहाँ पूजा दिदी हुनुहुन्छ, ऊ यहाँ मैनो दाइ हुनुहुन्छ।
ल अब हामी फर्किँदै।
दामी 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 नाटकै हो।
अहिले त पुरा भिड भइसकेको छ। ल अब हिँडियो, दामी ठाउँ रहेछ। ल ल हिँडियो हजुर। बाई बाई रानी महल। हेर न कस्तो ठाडो उकालो छ। दाइ केही खाएर जाने? के गराएन। फर्किने क्रममा हाटचोक पुग्यो हामी। हाटचोकबाट दाहिने गयो भने अब रिडी तम्घासतिर गयो के अरे। अब यहाँबाट हामी देब्रे लाग्यो। तिन गिरे अब ठ्याक्क अर्घाखाँची लागेपछि बाटो कच्ची रहेछ क्या। कुन खोला हो? सिस्ने खोला भन्दा वल्लो खोला हो यो। कुन खोला हो? दुर्गा खोला पुल रहेछ यो। यो दुर्गा खोला पुल र सिस्ने खोला पुल रहेछ नि यहाँ। दुर्गा फाँटमा चिया खाएर लाग्यो। रात पर्यो नि यार है यहाँबाट त। त्यही त सिस्ने खोला आइयो। ल बिहान 6:30 बजे हिँडेको, ठ्याक्क दिनभरि रानीमहल पुगेर आज 7:30 बजे फर्कियौँ। अर्घाखाँचीबाट पोसिबल रहेछ एक दिनमै रानीमहल घुमेर फर्किनलाई। डरपाटनको बाटो तर रमाइलो भयो। तर